ल, राम्रोसँग पढ्ने, राम्रोसँग पास हुने, अनि यहाँ मामीलाई देखाउने पास भएर राम्रोसँग।
अनि अरू? ल ल ल भन्छ ल, मेरो दिदी हो कि मम्मी हो? सबले भन्छ कि दिदी हो भन्छ मेरो तपाईँ।
बिर्सेछ नि तर।
गुड मर्निङ एभ्रिवान, सबैजनालाई welcome back to my YouTube channel. फेरि पनि ब्याक भइसक्यो समीर जिमार ब्लग्स तपाईँहरूमा आज होइन। अनि आज चाहिँ रक्षाबन्धन हो नि त, अब के भन्यो, ह्याप्पी रक्षाबन्धन त्यही सबैजनालाई होइन। अनि आज चाहिँ अहिले कति बजेछ भन्दा बिहानै हो क्या, आज त छिट्टै उठ्यो, अघि नै उठेको थिएँ कि अहिले 8:30 भएछ। ल त्यही हो, अब दिदीहरू आउनुहुन्छ भन्ने सुनेको थिएँ होइन। अब I have no money, त्यही पनि केही कुरा भन्छु। अब चाहिँ बाहिरतिर गएर म भ्यू देखाउँछु बाहिरको तपाईँहरूलाई है। यो चाहिँ घर पछाडिको हो होइन, घर पछाडि चाहिँ यस्तो छ, यस्तो यो त्यो चाहिँ बाटो हो, यहाँबाट यस्तो बाटो छ। यो सबै हुन्छ नि, यो सब जङ्गल हो, झाडी झाडी हो। त्यो त घाँस आएर। अनि हाम्रोमा यस्तो पनि फल्छ है, यस्तो यस्तो पनि फल्छ है हाम्रोमा चाहिँ। ल त्यही हो, आज चाहिँ रक्षाबन्धन हो क्या अरे। अहिले चाहिँ पछाडिबाट मात्र देखाएँ, अब अगाडिबाट पनि देखाउँछु म। अब चाहिँ म तपाईँहरूलाई अगाडिबाट भ्यू देखाउँछु, अगाडिबाट। ए घरको अगाडि बाटो छ नि त, अनि बाटोबाट चाहिँ कस्तो देखाइन्छ सब। ए यो चाहिँ बाटो भयो क्या अरे। हेर्नु, अहिले चाहिँ हामीले मकै लगभग, म अहिले चाहिँ ढुक्क हो क्या। अब सबै मकैहरू हामीले भाँचेर सकिसके, अब ढुक्क। अब सुगाको पिर छैन, सुगाले अब होइन त्यो हैरान गर्दैन क्या, अब चाहिँ पिर्दैन सुगाले। किनभने हेर्नु न त्यहाँ मकै सब भाँच्यो। अनि त्यो चाहिँ अब यताको सब ढोटहरू मकै पनि त्यो के भन्छ डाँठाहरू सब काट्यो नि त। अनि ढ्याको मात्रै छ, ढ्याको चाहिँ अलि पछि काट्ने हो, काटेर फेरि बाख्रालाई दिनुपर्छ नि त, त्यही भएर चाहिँ अलि राखेको हो। अब यस्तो हो नि त, त्यस्तै हो। अनि अस्ति चाहिँ अनि ड्याडीले के सुन्नु न, कसैलाई थाहा थिएन है, अनि ड्याडीले हान्नु भएको होला होइन। अब कि ड्याडी कि काका जानुहुन्छ कि हान्नलाई। अब मैले हान्यो भने त त्यस्तै हो, अब वर्षमा एकचोटि चलाएको थिएँ अनि कहाँ लाग्नु होइन। ड्याडीले नै हानेको होला भन्ने, ड्याडीले नै होला, हुलमा हानेको थियो अरे ड्याडीले। अनि एउटालाई चाहिँ लागेकै हो अरे, भेटभेट गर्थ्यो भन्थ्यो, अनि हरायो भन्थ्यो क्या। अनि तर हामी दाजुभाइ चाहिँ अब एक दिन चाहिँ म स्कुल गइनँ कि, ड्रेस अब सुकाएको थिएन नि त, अनि त्यही भएर चाहिँ म गएको थिएन कि। अनि त्यति बेला चाहिँ अब दाइ र म मकै भाँच्न गएको, त्यति बेला मकैको पातमा टाउको यस्तो अड्केर क्या, यस्तो झुन्डेर बसिरहेको थिएँ। अब त्यो यस्तोवाला नि भिडियो बनाएको थिएँ कि, अनि मैले चाहिँ अब डिलिट गरिदिएँ कि, त्यो भिडियो चाहिँ नहालौँ भन्ने सोचेँ क्या, अनि त्यही भएर चाहिँ डिलिट गरिदिएँ। त्यही हो, I'm waiting for दिदी होइन, कति बेला आउनुहुन्छ, आएपछि नै भेट्नुपर्छ। फेरि पनि म दिदीलाई यस्तो आशिष दिन्छु कि अझसम्म कसैले देखाएन होला कि, म त्यस्तो दिन्छु कि अहिले। अब पिर्ने भन्दा नि अति पिर्ने चाहिँ होइन, जे होस् मैले चाहिँ के भन्दैछ भने मैले चाहिँ त्यस्तो त्यस्तो केही पनि भन्दैन। मैले चाहिँ अब मभन्दा होचै छ नि त, त्यो डल्ली त यति यति होला, लास्ट डल्ली छ क्या। अनि मैले त्यतिखेर अनि टाइफुड भनिदिन्छु क्या, त्यही भनिदिनुपर्छ अनि ऊ रिसाइजान्छ क्या। त्यही हो। अब ल, अब चाहिँ म दिदी आएपछि नै भेट्छु तपाईँहरूसँग। अहिले चाहिँ म एक्सक्युज मी हुन्छु। मलाई टिका लगाइदिनुहुन्छ अरे क्या। मेरो दिदी त तपाईँ नै है क्या?
आमा हो के, आमाले पूजा गरेर लगाइदिने हो।
ए।
तेरो दिदीबहिनीको कुरा गर यहाँ।
अलि टाल्ने गरेर बनाउनुपर्छ त।
टालिराखेर यहाँ ठिकै छ नि त।
यता अहिले धरिहाल्छ नि।
ल ल, राम्रोसँग पढ्ने, राम्रोसँग पास हुने, अनि यहाँ मामीलाई देखाउने क्लास बाहिर
अनि अरू? ल ल ल भन्नु त ल, मेरो दिदी हो कि मम्मी हो? सबले भन्छ कि दिदी हो भन्छ मेरो तपाईँ हो कि। सबैजना मेरो साथीहरू पनि कति हुनुहुन्छ नि त। अनि साथीहरू स्कुलबाट कहिलेकाहीँ अब यतातिर नि घुम्न आउँछ नि त। अनि त्यति बेला मम्मीलाई देख्यो भने अनि यस्तो भन्छ, "ओइ, तेरो नि दिदी छ र?" अनि छैन भन्यो भने अनि त्यो घरको चाहिँ को हो त भन्छ कि। अनि त्यो मलाई रक्षाबन्धन बाँध्न आएको रे, लजाएर बसेँ आफै चुडाइदियो।
त्यो भिडियो नबना त लाजै मर्द।
भिडियो नबनाए त कहाँ सुख पाउँछु र मैले?
त्यो युट्युबर भाइ हुनु कस्तो गाह्रो के छ त, यसले त भिडियो पनि बनाउँछ। यता यता झ्याल। लाजै मर्द नगर।
तर
ल,
ओहो, ए, बाँध्ने बाँध्दैन।
तँलाई ल, यस्तो। सरी, सरी, सरी। यस्तो ल। आउने दिनहरूमा पनि तेरो हातमा यसरी नै बाँधिराख्न पाऊँ।
तैँले बाँधिदिनु त पाइहाल्थेँ।
म
भोलि नै आएर बाँध्न।
जिन्दगीभरि पनि यसरी नै सँगै हुन पाऊँ। बुझिस् नि? दिदीले भनेको मान, दिदीलाई मान सम्मान गर, धेरै नहेप तँलाई। तैँले मलाई साह्रै
हेर्नु पर्यो, डल्लो मान्छेलाई नहेरेर कसलाई
त्यसरी हेप्नु न कहिले, दिदीलाई माया गर सधैँ, बुझिस् नि? ल।
बुझ्नु त बुझेन, तैँले।
यो धागो जस्तै, यो धागो चुटेर गए पनि तैँले मलाई कहिले माया बिर्सिस् भने तँलाई यस्तो फेरि तँलाई त म त यस्तरी उडी उडी हानिदिन्छु नि फेरि।
अब के गर्नु?
अब आएर ढोक नि यहाँ।
मम्मीले प्लान चौपट गर्यो ल।
ए, ढोक।
म यो
ल, ढोक।
ल। ओहो।
ढोक, छिटो। दिदीलाई ढोक। ल भयो, तँलाई। बेइज्जत नगर है, झन् भिडियो बनाएर चाहिँ। कस्तो गाइस, यसले मेरो बेइज्जती गर्छ, हेर न साथीहरू, कस्तो होला।
राखी बाँध्न आएको रे, लजाएर बसिआएको।
अनि यसरी अनि भिडियो नबना नि, लाजै म त यार। तँ युट्युबर हो भने अनि।
कति कमाइस् भन।
चुप लाग, दाजुभाइले दिएको माया तँलाई। लाजै म त। जे भन्छ दिदी हो।
मेरो प्लानै मम्मीले क्यान्सल हानिदिनु भयो क्या। मैले के भन्थेँ भने, अब पैसा त थियो मसँग पनि होइन, अनि यस्तो दिदी आएपछि टक्क 5 रुपियाँ दिएर चाहिँ अब मैले भिडियोमा देखाएको थिएँ कि एउटा भिडियोमा, अनि त्यही अनुसारले भन्छु भनेर बसेको, मम्मी फेरि अगाडि नै पैसा दिइहाल्यो। अब के गर्नु त नि होइन। ल ठिक छ, त्यो सब दिदी हो, बाँधिदिनु भयो। अर्को ठुलो दिदी चाहिँ आउनु भएन, ठुलो दिदी किन नआउनु भएको अब त्यो थाहा भएन। बेलुका आउनुहुन्छ होला, जति बेला भए पनि आउनुहुन्छ होला नि। अब के गर्नु त नि। अब त्यही हो, ड्याडीको मोबाइलबाट भिडियो बनाएको क्या, ड्याडीले मोबाइल हेरिरहनु भएको थियो, अनि फेरि ड्याडी भनेको। ल त्यही हो, अब फेरि म ड्याडीलाई नै मोबाइल दिन्छु। अब यो भिडियो चाहिँ म यता ट्रान्सफर हानिहाल्छु, त्यसपछि अनि खाना खान्छु। Hey guys.
अघि चाहिँ होइन, अनि अलिक घाम लाग्नु लाग्नु लाग्थ्यो कि, घाम लाग्ला लाग्ला जस्तो भएर चाहिँ अब ड्रेस धोइदिएको थिएँ कि, अनि फेरि पानी पऱ्यो भने क्या, सिम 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 पानी परिरहेको क्या होइन। नपत्ता हेर्नुहोस् तपाईँहरू, ए पानी परेको चाहिँ खासै देखिन्न अब, अनि तर पर्नु चाहिँ परेको है, सिम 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 परेको। त्यही हो। अब चाहिँ म नुहाउन पर्ने भयो, नुहाएर चाहिँ म अनि पानी रोक्यो भने चाहिँ अब बल खेल्न जान्छु होला। अब पानी रोकेन भने त त्यही त हो नि, आजलाई पनि आजको पनि क्यान्सलै हो, त्यस्तै हुन्छ क्या होइन। अब बर्खाको बेला यस्तै हो, पानी पऱ्यो भने फेरि ठुलो पऱ्यो नि हुन्थ्यो नि, सानो सिम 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 पर्छ, झ्याउै लाग्दैन। यस्तो पानीले फेरि बिरामी गर्छ नि त, त्यही भएर हो। ल म चाहिँ अब नुहाउँछु, अब नुहाएपछि नै भेट्छु होला तपाईँहरूसँग, म नुहाएपछि एकछिन भेट्छु होला होइन, त्यही हो ल। सो हे गाइज, अब चाहिँ म स्कुलतिर जान लागेको, नुहाएर पनि रेडी भइसक्यो नि त, नुहाएर होला गोरो गोरो देखिया। अब चाहिँ म स्कुलतिर जानुपर्ने हुन्छ। केटाहरू आज धेरै काम थियो, त्यही भएर चाहिँ ढिलो भयो। अब खेल्न नपाए पनि हेर्न चाहिँ जानुपर्छ क्या होइन, हेरेर नि केही केही कुरा त सिक्छ नि त आफूले, त्यही भएर चाहिँ भएर जान्छु, खेल्न पाइयो भने खेल्छु, पाएन भने हेरेर बस्छु अब, त्यही त हो नि होइन। आज चाहिँ म चप्पल लगाएर आएको छु क्या, अब ढिलो भयो। सो हे गाइज, अहिले चाहिँ म घर आइसकेँ र घर आएर पनि खानासाना हामी हाम्रो फ्यामिलीले चाहिँ सबैजनाले खाना खानु भइसके र मैले पनि खाइसकेँ होइन। अब त्यही हो, बल खेलेर अब बल खेल्न गएको थिएँ नि त, अनि के भन्छ अरे ढिलो गएको थिएँ नि त आज त, अनि खेल्न पाउँदैन होला, अब खेलिसक्यो होला उनीहरू भनेर चाहिँ अब जुत्ता लगाएर गएको थिएन कि, अनि म जाँदा त भर्खरै नेट टाँगेर बसिरहेको रहेछ कि। त्यही हो, एकछिन खेलियो अनि खेलेर अनि जुत्ता थिएन नि त, अनि जुत्ता नभएपछि त खाली खुट्टा चाहिँ अलिक ग्राउन्डमा चाहिँ अलिक गाह्रै हुन्छ नि त, किनभने अब तल भुइँतिर त हल्का ढुङ्गा हुन्छ नि त, ढुङ्गा बिजायो भने त अनि के हुन्छ, त्यही भएर चाहिँ अब धेरै खेलेन, एक गेम खेलियो अनि त्यतिकै बस्यो, उनीहरू खेल्यो, त्यही हो। अब चाहिँ म अब यो भ्लगलाई इन्ड गर्न लागिरहेको छु होइन। त्यही भएर जो जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। Thank you for watching full video. उल्टो भयो कि आज त। ल त्यो अब चाहिँ हेर्नु न, ड्रेस अब सुकेकै छैन कि, झन् पानी परिगयो, ड्रेस सुकेको छैन। अब उता मेरो कोठामा चाहिँ फ्यान छैन कि, किनभने अब पहिल्यै फ्यान बिग्रेर अनि त्यतिकै झिकेर राखिदिनु भएको छ ड्याडीले। अनि यो कोठामा चाहिँ छ, यो कोठामा फ्यान लगाएर छोडिदिन्छु म यतिकै। र म ल सबैजनालाई बाई बाई, म भ्लगबाट बिदा हुन चाहन्छु। धन्यवाद।